म तपाईलाई संसारको सबैभन्दा अनौठो रहस्यबारे बताउन चाहन्छु। केही समयअघि महान डाक्टर र नोबेल पुरस्कार विजेता अल्बर्ट स्वाइजर लन्डनमा अन्तर्वार्तामा थिए। एक पत्रकारले उनलाई सोधे, डाक्टर, आजकाल मानिसहरूमा के समस्या छ? महान डाक्टर केही समय मौन बसे र त्यसपछि भने, मानिसहरू सोच्दैनन् र यही विषयमा म तपाईहरूलाई कुरा गर्न चाहन्छु। हामी अहिले सुनौलो युगमा बाँचिरहेका छौँ। यो त्यही युग हो जसको मानिसले हजारौं वर्षदेखि सपना देख्दै आएका थिए र जसका लागि मेहनत गरेका थिए। तर जब यो युग यहाँ आइपुग्यो, हामी यसलाई सामान्य रूपमा लिन्छौँ। हामी विशेष गरी अमेरिका निवासीहरू संसारकै सबैभन्दा धनी भूमिमा बस्न पाउँदा निकै भाग्यमानी छौँ। यो त्यस्तो भूमि हो जहाँ हरेक व्यक्तिलाई प्रचुर अवसरहरू उपलब्ध छन्। तर के तपाईलाई थाहा छ वास्तवमा के हुन्छ? हामी 25 वर्षको उमेरमा यात्रा सुरु गर्ने 100 जना पुरुषलाई लियौँ। तपाईलाई के लाग्छ, यी पुरुषहरू 65 वर्षको उमेरसम्म पुग्दा के हुन्छ? यी 100 जना व्यक्तिहरू जब 25 वर्षको थिए, उनीहरू सबै सफल हुने आशा राख्थे। यदि तपाईँ उनीहरूलाई सोध्नुहुन्छ कि उनीहरू सफल हुन चाहन्छन् कि होइनन्, उनीहरूले हो भन्ने उत्तर दिन्थे। तपाईँ देख्नुहुन्थ्यो कि उनीहरू जीवनप्रति उत्साहित थिए, उनीहरूको आँखामा चमक थियो, शरीर ठाडो थिए र जीवन उनीहरूलाई एक रोचक यात्रा जस्तो लाग्थ्यो। तर जब तिनीहरू 65 वर्षको उमेरमा पुग्छ, तब एकजना धनी हुनेछ, चारजना आर्थिक रूपमा स्वतन्त्र हुनेछ, पाँचजना अझै पनि काम गरिरहेको हुनेछन्, 54 जना पूर्ण रूपमा टाट पल्टिएका हुनेछन्। अब सोच्नुहोस्, 100 जना मध्ये केवल 5 जनाले मात्र सफलता प्राप्त गर्छन्। किन यति धेरै मानिसहरू असफल हुन्छन्? 25 वर्षको उमेरमा रहेको चमक कहाँ गयो? सपना, आशा, योजनाहरू के भए? किन यति ठूलो अन्तर छ उनीहरूले चाहेको र वास्तविकतामा प्राप्त गरेको बीच? जब हामी भन्छौँ कि मात्र 5% मानिसहरू सफल हुन्छन्, त्यसो भए सफलताको परिभाषा के हो? सफलता भनेको कुनै मूल्यवान लक्ष्यलाई निरन्तर प्राप्त गर्ने प्रक्रिया हो। यदि मानिस कुनै निश्चित लक्ष्यतर्फ अघि बढ्दैछ र उसलाई थाहा छ कि ऊ कहाँ जाँदैछ भने ऊ सफल व्यक्ति हो। यदि ऊ त्यो गरिरहेको छैन भने ऊ असफल भएको मानिन्छ। मानसिक रोग विशेषज्ञ रोलो मेले भन्ने उत्कृष्ट पुस्तक लेखेका छन्। यो पुस्तकमा उनी भन्छन्, हाम्रो समाजमा साहसको विपरीत केवल डरपोक हुनु होइन, बरु अनुकरण हो। यही हो मुख्य समस्या, अनुकरण। मानिसहरू अरू जसरी गर्दैछन् त्यही गरेर अघि बढिरहेका छन्, तर किन गरिरहेका छन् भन्ने थाहा छैन। उनीहरू कहाँ जाँदैछन् भन्ने पनि थाहा छैन। वर्तमानमा अमेरिकाभित्र 65 वर्षमा वा सोभन्दा माथिका 1 करोड 40 लाख मानिसहरू छन्। तीमध्ये 1 करोड 30 लाख मानिस आर्थिक रूपमा टाट पल्टिएका छन् र अरू कसैको भरमा जीवन गुजारिरहेका छन्। हामी 7 वर्षको उमेरसम्ममा पढ्न सिक्छौँ, 25 वर्षको उमेरसम्ममा जीविका चलाउने उपाय सिक्छौँ। त्यो समयसम्म हामी केवल जीविका नै चलाइरहेका हुँदैनौँ, परिवारको जिम्मेवारी समेत उठाइरहेका हुन्छौँ। तर 65 वर्षको उमेरसम्ममा पनि हामी आर्थिक रूपमा स्वतन्त्र बन्न किन सक्दैनौँ? किनकि हामी 95% असफल हुने समूहको जस्तै बाँचिरहेका छौँ। तर किन मानिसहरू अरूको जस्तै बाँचिरहेका छन्? वास्तवमा उनीहरूलाई थाहा नै छैन। यी मानिसहरू विश्वास गर्छन् कि उनीहरूको जीवन परिस्थितिहरूद्वारा निर्धारण गरिन्छन्। बाहिरी घटनाहरूले उनीहरूको भाग्य तय गर्छ। उनीहरू बाहिरी शक्तिहरूको प्रभावमा छन्, बाहिरी निर्देशनमा चल्ने मानिसहरू हुन्। एकपटक एउटा सर्वेक्षण गरियो जसमा धेरै काम गर्ने पुरुषहरू समावेश थिए। उनीहरूलाई एउटा प्रश्न सोधियो, तपाईँ किन काम गर्नुहुन्छ? तपाईँ बिहान उठेर किन जानुहुन्छ? 20 मध्ये 19 जनाले यसको कुनै स्पष्ट उत्तर दिन सकेनन्। यदि तपाईँ उनीहरूलाई सोध्नुहुन्छ भने उनीहरू भन्थे, किनभने सबैजना बिहान काममा जान्छन्, त्यसैले म पनि जान्छु। अब फेरि हाम्रो सफलताको परिभाषामा फर्कौँ। सफलता भनेको मूल्यवान लक्ष्यको निरन्तर प्राप्ति हो।
सफल को हुन्छ? सफल व्यक्ति भनेको त्यो हो जसले आफू के बन्ने भन्ने निर्णय गर्छ र त्यस लक्ष्यतर्फ काम गर्न सुरु गर्छ। सफल व्यक्तिहरू यस्ता हुन्छन्। त्यो शिक्षक जो शिक्षक बन्न चाहन्थे र अहिले खुसीसाथ विद्यालयमा पढाइरहेका छन्। त्यो महिला जसलाई श्रीमती र आमा बन्न चाहन्थिन् र अहिले त्यो भूमिकालाई उत्कृष्ट रूपमा निभाइरहेकी छिन्। त्यो व्यक्ति जसले आफ्नो सानो पेट्रोल पम्प सञ्चालन गर्न चाहन्थे र अहिले त्यो व्यवसाय खुसीसाथ चलाइरहेका छन्। त्यो बिक्री प्रतिनिधि जसले उत्कृष्ट विक्रेता बन्न चाहन्थे र आफ्नो सङ्गठनसँग बढ्न चाहन्थे। सफलता भनेको त्यही हो जुन काम कसैले आफ्नो इच्छाअनुसार उद्देश्यपूर्वक गरिरहेको छ, तर 20 मध्ये केवल एकजनाले मात्र यस्तो गर्छ। त्यसैले आजको समयमा कुनै वास्तविक प्रतिस्पर्धा छैन। जबसम्म हामी आफै प्रतिस्पर्धा सिर्जना गर्दैनौँ, प्रतिस्पर्धा गर्नुको साटो सिर्जना गर्न सुरु गर्छौँ। सफलता र असफलताको रहस्य। मैले 20 वर्षसम्म खोजेँ, के कुनै यस्तो कुञ्ची छ जसले मानव जीवनको भविष्य पहिल्यै निर्धारण गर्न सक्छ? के कुनै यस्तो सूत्र छ जसले ग्यारेन्टीका साथ सफलता प्राप्त गर्न सक्छ? त्यो कुञ्ची म भेटाएँ। के तपाईँले कहिल्यै सोच्नुभएको छ कि यति धेरै मानिसहरू इमान्दारीपूर्वक कठोर परिश्रम गर्छन्, तर केही विशेष उपलब्धि हासिल गर्न सक्दैनन्? तर के तपाईँले त्यस्ता मानिसहरूलाई पनि देख्नुभएको छ जसले धेरै मेहनत नगरी नै सबै कुरा प्राप्त गरेका जस्तो देखिन्छन्? यस्तो किन हुन्छ? यस्तो लक्ष्यका कारण हुन्छ। जसको स्पष्ट लक्ष्य हुन्छन्, उनीहरू सफल हुन्छन्। जसको कुनै लक्ष्य हुँदैनन्, उनीहरू असफल हुन्छन्। लक्ष्यको शक्ति। अब एउटा जहाजको कल्पना गरौँ। त्यो जहाज बन्दरगाहबाट प्रस्थान गर्दैछ, तर यसको सम्पूर्ण यात्राको योजना पहिल्यै बनाएको छ। कप्तान र चालकहरूलाई थाहा छ जहाज कहाँ जाँदैछ, कति समयमा पुग्नेछ। 9999 पटकमध्ये 10,000 पटक त्यो जहाज गन्तव्यमा पुग्नेछ। अब दोस्रो जहाज लियौँ। यो पनि ठिक पहिलो जहाजकै जस्तो छ, तर यसको कप्तान छैन, कुनै चालक दल छैन, कुनै लक्ष्य छैन, कुनै योजना छैन। त्यो जहाज कतै पुग्छ? सायद होइन। त्यो समुद्रमा हराउन सक्छ, दुर्घटनाग्रस्त हुन सक्छ, कुनै सुनसान टापुमा पुगेर बिग्रन सक्छ, किनभने यसलाई कुनै गन्तव्य दिइएको छैन। ठिक यही नियम मानव जीवनमा पनि लागू हुन्छ। लक्ष्य भएकाहरू अघि बढ्छन्, लक्ष्य नभएकाहरू पछि पर्छन्। यदि तपाईँले लक्ष्य बनाउनु भएन भने तपाईँ अराजकता, तनाव, डर, चिन्ता र अन्योलको शिकार बन्नुहुन्छ। तर यदि तपाईँले कुनै ठोस मूल्यवान लक्ष्य बनाउनु भयो भने तपाईँ त्यो लक्ष्यतर्फ बढ्नुहुन्छ। हामी त्यही बन्छौँ जुन हामी सोच्छौँ। यस्तो भनाइ इतिहासभरिका महान व्यक्तिहरूले पनि गरेका छन्। मार्कस औरेलियस। मानिसको जीवन उसको विचारहरू अनुसार बन्छ। डिजरायली। यदि मानिस धैर्य गर्छ भने ऊ सबै कुरा प्राप्त गर्न सक्छ। Ralph Waldo Emerson. मानिस त्यही बन्छ जुन ऊ दिनभर सोचिरहन्छन्। बाइबल मार्क 9:23। यदि तिमी विश्वास गर्छौ भने सबै कुरा सम्भव छ। डा. नर्मन भिन्सेन्ट पिल। तपाईँले नकारात्मक सोच्नुभयो भने नकारात्मक नतिजा प्राप्त गर्नुहुन्छ, सकारात्मक सोच्नुभयो भने सकारात्मक नतिजा प्राप्त गर्नुहुन्छ। हाम्रो दिमाग सफलता वा असफलताको बिउ रोप्ने उर्वर भूमि। हामी हाम्रो दिमागलाई एक उर्वर जमिनको रूपमा लियौँ। किसानसँग दुई प्रकारका बिउ छन्। एक, मकैको बिउ, सफलताको बिउ। दुई, विषालु बिउ, असफलताको बिउ। किसानले दुईवटा बिउ रोप्छ, मकै र विष। जमिनले त्यसको कुनै वास्ता गर्दैनन्, उसले जे रोपिएको छ त्यही उत्पादन गर्छ। ठिक त्यसै गरी हाम्रो दिमागले पनि हाम्रो विचारको वास्ता गर्दैन। यदि तपाईँ सकारात्मक सोच्नुहुन्छ, असफल प्राप्त गर्नुहुन्छ। यदि तपाईँ डर, तनाव, असफलता सोच्नुहुन्छ, त्यही प्राप्त गर्नुहुन्छ। जे छरिन्छ त्यही काटिन्छ। As you sow, so shall you reap. हाम्रो दिमाग सृष्टिको सबैभन्दा रहस्यमय खजनाको रूपमा रहेको छ। यो हामीलाई कुनै पनि कुरा दिन सक्छ जुन हामीले यसको भित्र रोप्छौँ।
निष्कर्ष। हाम्रो दिमाग जन्मेदेखि नै हाम्रो साथमा आउँछ र यो निशुल्क हुन्छ, तर निशुल्क प्राप्त चिजहरूको हामी कम मूल्याङ्कन गर्छौँ। तर यदि तपाईँ आजै यो रहस्य बुझ्नुभयो भने तपाईको जीवन सधैँका लागि बदलिन सक्छ। यदि तपाईँ सोच्नुहुन्छ कि तपाईँ सफल बन्न सक्नुहुन्छ, तपाईँ सफल बन्नुहुन्छ। यदि तपाईँ सोच्नुहुन्छ कि तपाईँ असफल हुनुहुन्छ, तपाईँ असफल नै हुनुहुन्छ। किनभने हामी त्यही बन्छौँ जुन हामी सोच्छौँ। हामी जसका लागि पैसा तिर्छौँ तिनीहरूलाई मूल्य दिन्छौँ भने पैराडक्स यो हो कि सत्य यो हो कि जीवनमा वास्तवमा मूल्यवान सबै कुरा हामीलाई निशुल्क प्राप्त भयो। हाम्रो मस्तिष्क, हाम्रो आत्मा, हाम्रो शरीर, हाम्रो आशा, हाम्रो सपना, हाम्रो आकांक्षा, हाम्रो बुद्धि, हाम्रो परिवार र बालबालिका र मित्रताहरूको प्रेम, यी सबै अमूल्य सम्पत्ति निशुल्क छन्। तर जसका लागि हामीले पैसा तिर्छौँ ती कुरा वास्तवमा सस्तो छन् र कुनै समय पनि साट्न राख्न सकिन्छ। एक राम्रो मान्छे पूर्ण रूपमा सखाप हुन सक्छ र अर्को सम्पत्ति बनाउन सक्छ। उसले यो धेरै पटक गर्न सक्छ। हाम्रो घर जलाए पनि हामी यसलाई पुनर्निर्माण गर्न सक्छौँ, तर हामीले जुन चिजहरू निशुल्क पाएका छौँ तिनीहरूलाई कहिल्यै प्रतिस्थापन गर्न सक्दैनौँ। मानव मस्तिष्क केवल त्यसकारण प्रयोग हुँदैन कि हामी यसलाई सामान्य ठान्छौँ। परिचयले घृणा जन्माउँछ। यसले कुनै पनि प्रकारको काम गर्न सक्छ जुन हामी यसलाई निर्देशन गर्छौँ। तर सामान्यतया हामी यसलाई सानो कामहरूका लागि प्रयास गर्छौँ, ठूलो र महत्त्वपूर्ण कामको लागि होइन। विश्वविद्यालयहरूले प्रमाणित गरेका छन् कि हामी मध्ये धेरैजना लगभग 10% मात्र हाम्रो क्षमता प्रयोग गर्दछौँ। अहिले निर्णय गर्नुहोस् र निर्णय गर्नुहोस् के चाहनुहुन्छ। आफ्नो लक्ष्यलाई मस्तिष्कमा रोप्नुहोस्। यो तपाईको जीवनको सबैभन्दा महत्त्वपूर्ण निर्णय हुनेछ। के तपाईँ आफ्नो कम्पनी र समुदायमा स्थान प्राप्त गर्न चाहनुहुन्छ? तपाईले आफ्नो मस्तिष्कमा त्यो बिउ रोप्नु पर्नेछ। त्यसलाई हेरचाह गर्नुहोस्। आफ्नो लक्ष्यको दिशा एकदमै स्थिरताका साथ काम गर्नुहोस् र यो वास्तविकतामा बन्नेछ। यसले मात्र होइन। यो असम्भव छैन, यो एक नियम हो। यस्तै जस्तो आइज्याक न्युटनका नियमहरूको जस्तै, गुरुत्वाकर्षणको नियम जस्तो, यदि तपाईँ भवनको शीर्षमा जानुहुन्छ र हाम फाल्नुहुन्छ भने तपाईँ सधैँ तल जानुहुनेछ, कहिले माथि जानुहुने छैन। तर सबै प्राकृतिक नियमहरू त्यही प्रकारले काम गर्दछन्। ती सधैँ काम गर्छन्, उनीहरू अगाडि छन्। यसलाई आरामदायक र सकारात्मक तरिकामा सोच्नुहोस्। तपाईँ आफ्नो लक्ष्यमा पुगिसकेको अवस्थालाई मस्तिष्कमा चित्रित गर्नुहोस्। जब तपाईँ आफ्नो लक्ष्यमा पुग्नुहुन्छ, तपाईले गर्ने कार्यहरूलाई आफूलाई देखाउनुहोस्। हाम्रो समयलाई एकदमै उत्थान गर्ने र जीवनको ख्याल राख्ने समय बन्नुपर्ने हो। त्यसपछि हाम्रो लागि सबैभन्दा ठूलो जीवनको रहस्य अब सार्वजनिक गरियो र यसलाई व्यक्तिगत रूपमा प्रयोग गर्नुहोस्। यसको भरपर्दो फाइदासम्म पहुँच पुग्नका लागि तपाईले यसलाई व्यावहारिक परीक्षणमा राख्नुहोस्। तपाईलाई यो 30 दिनको परीक्षा प्रारम्भ गर्न भन्न चाहन्छु। यो सजिलो हुँदैन, तर यदि तपाईले राम्रो प्रयास गर्नुभयो भने यसले तपाईको जीवनलाई राम्रोसँग परिवर्तन गर्नेछ। त्यसको मूल्य छ, यसैले तपाईले यो सस्तो छैन भनेर सम्झनुहोस्। तिमीले सोच्नुभयो भने दिइनेछ, तिमीले खोज्नुभयो भने पाउनेछ, ढोकामा ढकढकाउनुभयो भने खोलिनेछ। हरेक जो सोध्छ उसले पाउँछ, जो खोज्छ उसले पाउँछ र जो ढोकामा ढकढकाउँछ त्यसलाई खोलिनेछ। यो यति अद्भुत र सरल छ कि वास्तवमा हाम्रो जटिल देखिने संसारमा यो बुझ्न गाह्रो छ कि सबैलाई चाहिएको केवल एउटा उद्देश्य र विश्वास हो। 30 दिनसम्म आफ्नो उत्तम प्रयास गर। यदि तपाईँ एक विक्रेता हुनुहुन्छ भने यसलाई यसरी गर्नुहोस् जस्तो कि तपाईले पहिले कहिल्यै नगरेको हो। कुनै पनि हडबडी नगरी, तर शान्त र खुसीको विश्वासका साथ कि राम्रो समय बिताउँदा तपाईलाई आवश्यक र चाहिएका समृद्धि र फाइदा प्राप्त हुनेछ। चाहे तपाईको काम जुनसुकै होस्, यसलाई यसरी गर्नुहोस् जस्तो तपाईले पहिले कहिल्यै नगरेको हो। 30 दिनसम्म र यदि तपाईंले प्रत्येक दिन तपाईंको लक्ष्यलाई अघि राख्नुभएको छ भने तपाईं आश्चर्यचकित र चकित हुन सक्नुहुन्छ कि तपाईंले पाएका नयाँ जीवनलाई कति राम्रो बनाउनुभयो। डोरोथिया ब्रान्ट, एक उत्कृष्ट सम्पादक र लेखक, यसलाई आफैले पत्ता लगाइन् र आफ्नो उत्कृष्ट पुस्तक वेक अप एन्ड लिभ मा यसबारे बताइन्। उनको सम्पूर्ण दर्शन यसरी कार्य गर्नुहोस् कि असफल हुनु असम्भव जस्तो लागोस् भन्ने शब्दमा संक्षेपित भएको छ। उनले इमानदारी र विश्वासका साथ आफ्नै परीक्षण गरिन् र उनको सम्पूर्ण जीवन अत्याधिक सफलता प्राप्त गर्ने जीवनमा बदलियो। जब तपाईं आफ्नो परीक्षण गर्नुहुन्छ, 30 दिनका लागि आफ्नो मन बनाउनुहोस् कि तपाईं यससँग स्थिर रहनुहुनेछ। तपाईं देख्नुहुन्छ, निरन्तरता देखाउनु भनेको विश्वास प्रदर्शन गर्नु हो। निरन्तरता भन्नाले विश्वासको अर्को शब्द हो। यदि तपाईंको विश्वास नहुन्थ्यो भने तपाईं कहिल्यै निरन्तरता देखाउनुहुन्थ्यो। यदि तपाईं पहिले 30 दिनमा असफल हुनुहुन्छ भने यसको मतलब हो अचानक तपाईंलाई नकारात्मक सोचहरूले आविर्भूत बनाएको छ भने तपाईंले त्यो बिन्दुबाट पुनः सुरु गर्नुपर्नेछ र थप 30 दिन बिताउनु पर्नेछ। ढिलो ढिलो गरी तपाईंको नयाँ बानी बनिजान्छ जबसम्म तपाईं आफूलाई त्यो अद्भुत अल्पसंख्यक भागको रूपमा पाउनुहुनेछ जसको लागि लगभग केही असम्भव छैन। कार्डलाई नबिर्सनुहोस्, यो अत्यन्त महत्त्वपूर्ण छ। जब तपाईं यो नयाँ जीवनशैली सुरु गर्नुहुन्छ भने कार्डको एक पाटोमा तपाईंको लक्ष्य लेख्नुहोस् जुन के होस्। अर्को पाटोमा हामीले साम्प्रतिक पर्वबाट उद्धृत गरेका शब्द लेख्नुहोस्। सोच्नुभयो भने दिइनेछ, खोज्नुभयो भने पाउनेछ, ढोकामा ढकढकाउनुभयो भने खोलिनेछ। कुनै पनि ठूलो कुरा प्रेरणा बिना कहिल्यै सम्पन्न भएको छैन। यो महत्त्वपूर्ण 30 दिनका समयमा तपाईंको प्रेरणा उच्चतम स्तरमा राख्नुहोस्। सबैभन्दा महत्त्वपूर्ण कुरा यो हो कि चिन्ता नगर्नुहोस्। चिन्ता डर ल्याउँछ, तर डरले अपङ्ग बनाउँछ। तपाईंको परीक्षणको समयमा एकमात्र कुरा जसले तपाईंलाई चिन्ता ल्याउँछ भने त्यो हो यदि तपाईं सबै कुरा आफै गर्नुको प्रयास गर्नुहुन्छ भने। बुझ्नुहोस् कि तपाईंलाई के गर्नुपर्छ भने तपाईंले आफ्नो लक्ष्यलाई अगाडि राख्नुहोस्। अरू सबै कुरा आफै सुल्झिन्छ। अब तपाईं सोच्न सक्नुहुन्छ कि किन यो परीक्षण गर्नुहोस्? यसको उत्तर सरल छ। कोही पनि असफल हुन चाहँदैनन्। कोही पनि वास्तवमा असामान्य व्यक्ति बन्न चाहँदैनन्। कोही पनि जीवनभर चिन्ता, डर र निराशासँगै चाहँदैनन्। त्यसैले सम्झनुहोस् कि तपाईंले जुन कुरा बिउ राख्नुहुन्छ त्यसको फल तपाईंलाई मिल्छ। यदि तपाईं नकारात्मक सोच राख्नुहुन्छ भने तपाईंको जीवन नकारात्मक चीजहरूले भरिनेछ। यदि तपाईं सकारात्मक सोच राख्नुहुन्छ भने तपाईंको जीवन खुसी र सफल र सकारात्मक हुनेछ। समयको साथ तपाईंलाई यो रेकर्डमा भनिएका कुरा बिर्सनु सहज हुनेछ। यो बारम्बार सुन्नुहोस् र आफूलाई सम्झाउनुहोस् कि तपाईंलाई नयाँ बानी बनाउनका लागि के गर्नुपर्छ। तपाईंको परिवारलाई यस बारेमा नियमित अन्तरालमा सुनाउनुहोस्। अधिकांश मानिसहरूले भनेका छ कि उनीहरू पैसा बनाउन चाहन्छन्, तर तिनीहरूले यसको नियम बुझ्दैनन्। केवल ती मानिसहरू पैसा बनाउँछन् जो मिटमा काम गर्छन्। अरू हामी सबैलाई पैसा कमाउन सेवा र उत्पादनको आवश्यकता र उपयोगिता प्रदान गरेर मात्र सक्छौँ। हाम्रो उत्पादन वा सेवा हामीले पाएको पैसामा परिवर्तन गर्दछ। त्यसैले यो नियम हो कि हाम्रो वित्तीय फिर्ती हाम्रो सेवा अनुसार हुनेछ। असफल पैसा कमाउने परिणाम होइन, पैसा कमाउनु सफलताको परिणाम हो। सफल हुने भनेको धेरै पैसा कमाउनु होइन। पैसा तपाईं सफल भएपछि मात्र कमाउन सक्नुहुन्छ। यो त्यही कथा जस्तो हो जहाँ एक व्यक्ति भाँडाको अगाडि बसेर भन्छ, "मलाई ताप दिनुहोस् र म लकडी थाप्नेछु।" कति मानिसहरूलाई तपाईं जान्नुहुन्छ जसले जीवनसँग यस्तै दृष्टिकोण राख्छन्? लाखौं छन्। हामीले पहिले इन्धन राख्नु पर्छ, त्यसपछि मात्र तातो अपेक्षा गर्न सक्छौँ। यसरी हामीले सेवा गर्नुपर्छ, त्यसपछि मात्र पैसा अपेक्षा गर्न सक्छौँ।
पैसाबारे चिन्ता नगर्नुहोस्, सेवा गर्नुहोस्, काम गर्नुहोस्, सपना देख्नुहोस्, सिर्जना गर्नुहोस् र तपाईँ देख्नुहुनेछ कि तपाईलाई आउने समृद्धि र प्रचुरताको कुनै सीमा छैन। समृद्धि परम्परा विनिमयको नियममा आधारित छ। कुनै पनि व्यक्तिले समृद्धिमा योगदान पुर्याउँछ भने उसले आफै समृद्धि हुनेछ। कसैले भनेको छ, एक कुशल डाक्टरले सफलता पाउनका लागि 6 कदमहरू प्रस्तुत गरे। 1. आफ्नो लक्ष्य निश्चित गर्नुहोस्। 2. आफैलाई नकारात्मक नगर्नुहोस्। 3. सबै कारणहरूलाई पत्तो नदिई सकारात्मक सोच राख्नुहोस्। 4. आफ्नो बच्चा कालदेखि आउन सकेको सोचको विचारहरूलाई फिर्ता ट्रेस गर्नुहोस्। 5. आफ्नो आत्मा मूल्य परिवर्तन गर्नुहोस् र आफ्नो सफलता भूमिकालाई स्वीकार गर्नुहोस्। तपाईले आफैलाई सफलता हासिल गर्ने चरित्रको रूपमा प्रस्तुत गर्नुहोस्। अब तपाईले 30 दिनको परीक्षा गर्नुहोस्, त्यसपछि यसलाई दोहोर्याउनुहोस् र त्यसपछि पुनः दोहोर्याउनुहोस्। यसरी प्रत्येक पटक यो तपाईको हिस्सा बन्नेछ र तपाईले चकित पार्न सक्नुहुन्छ कि तपाईले अरू कुनै तरिकामा कस्तो जीवन बिताउनु भएको थियो। नयाँ तरिकामा जिउनुहोस् र समृद्धिको ढोकाहरू खोल्नुहोस् र तपाईलाई थुप्रै धन र शान्ति आउनेछन्। आजबाट सुरु गर्नुहोस्। तपाईको हराउनु पर्ने केही छैन, तर जित्नका लागि जीवन छ।